कुशल भुर्तेल नेपाली क्रिकेट टिमका भरपर्दा खेलाडीमध्ये एक हुन्। 29 वर्षीय भुर्तेलले लामो समयदेखि राष्ट्रिय टोलीको शीर्षक्रम सम्हाल्दै आएका छन्। ब्याटिङसँगै उनले बलिङ र फिल्डिङमा समेत उल्लेखनीय योगदान दिँदै आएका छन्। समर्थकमाझ राष्ट्रिय मामाको उपनामले चिनिने कुशलले एकदिवसीय अन्तर्राष्ट्रिय र टी20आई ढाँचामा नेपालका लागि आफूलाई स्थापित खेलाडीका रूपमा उभ्याइसकेका छन्। उनी आइसिसी टी20 विश्वकपमा दोस्रो पल्ट नेपालको प्रतिनिधित्व गर्दैछन्। यसअघि सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना भएको विश्वकपको नवौं संस्करणमा पनि उनले सहभागिता जनाएका थिए। यसैबीच आजको यस भिडियोमा हालसम्म कुशलको प्रदर्शन र उनले नेपालका लागि हासिल गरेका केही उपलब्धिबारे संक्षिप्त चर्चा गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओपनिङ ब्याटर भुर्तेलले हालसम्म 65 एकदिवसीय अन्तर्राष्ट्रिय र 70 टी20आई म्याच खेलिसकेका छन्। एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा उनले 64 पारीमा 23.07 को औसतमा 1454 रन बनाएका छन्। ओडिआईमा उनको स्ट्राइक रेट 80.64 रहेको छ र उच्च स्कोर 115 रन हो। यस ढाँचामा उनले एक शतक र 9 अर्धशतकीय पारी खेलेका छन्। त्यसक्रममा कुशलले 157 चौका र 29 छक्का प्रहार गर्दै विपक्षी बलरमाथि दबाव सिर्जना गर्ने क्षमता देखाएका छन्। फिल्डिङतर्फ उनले यस ढाँचामा 64 क्याच लिएका छन्। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा कुशलको प्रदर्शन झन प्रभावशाली देखिन्छ। उनले 68 पारीमा 29.14 को औसतमा 1807 रन बनाएका छन्। टी20आईमा उनको स्ट्राइक रेट 127.34 रहेको छ। यस ढाँचामा उनको उच्च स्कोर अभिजित 104 रन हो। टी20 अन्तर्राष्ट्रियमा कुशलले एक शतक र 13 अर्धशतकीय पारी खेलिसकेका छन्। त्यसक्रममा उनले 171 चौका र 75 छक्का हिर्काएका छन्। टी20आई क्रिकेटमा उनले 39 क्याच पनि लिएका छन्। पछिल्लो समय कुशल ब्याटरमा मात्र सीमित छैनन्। उनले पार्ट टाइम बलरको भूमिका पनि निर्वाह गरिरहेका छन्। कुशलले एकदिवसीय अन्तर्राष्ट्रियमा 17 विकेट र टी20आईमा 30 विकेट लिइसकेका छन्। एकदिवसीय अन्तर्राष्ट्रियमा उनको उत्कृष्ट बलिङ प्रदर्शन 20 रन खर्चिएर 4 विकेट लिनु हो। यस्तै टी20आईमा 12 रन खर्चिएर 4 विकेट लिनु कुशलको गजब बलिङ फिगर हो। उनले 7 सेप्टेम्बर सन् 2021मा पपुवा न्युगिनी PNG विरुद्ध खेल्दै एकदिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरेका थिए। उनले सोही वर्षको 17 अप्रिलमा नेदरल्यान्ड्स विरुद्ध खेल्दै टी20 अन्तर्राष्ट्रियमा पनि पदार्पण गरे। डेब्यू खेलमै उनले 62 रन बनाउँदै प्लेयर अफ the म्याचको अवार्ड जिते। अन्तर्राष्ट्रिय क्रिकेटसँगै कुशलले लिस्ट ए र घरेलु टी20 क्रिकेटमा पनि उल्लेखनीय प्रदर्शन गरेका छन्। लिस्ट ए क्रिकेटमा उनले 74 खेल खेल्दै 1668 रन बनाएका छन्। यस क्रममा कुशलले एक शतक र 11 अर्धशतकीय इनिङ खेलेका छन्। लिस्ट एमा उनको उच्च स्कोर 115 रन हो। फिल्डिङतर्फ कुशलले 48 क्याच लिएका छन्। यस्तै उनले बलिङतर्फ 23 विकेट लिएका छन्। लिस्ट एमा कुशलको उत्कृष्ट बलिङ प्रदर्शन 40 रन खर्चिएर 6 विकेट लिनु हो। यसैगरी उनले हालसम्म 79 टी20 म्याच खेल्दै 1981 रन बनाएका छन्। टी20 क्रिकेटमा उनको उच्च स्कोर अभिजित 104 रन हो। यस ढाँचामा उनले एक शतक र 13 अर्धशतकीय पारी खेलेका छन्। कुशलले अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालका लागि थुप्रै उपलब्धि हासिल गरेका छन्। टी20 अन्तर्राष्ट्रियमा एउटै स्टेडियममा सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा उनी 25औं स्थानमा छन्। उनले त्रिवि अन्तर्राष्ट्रिय स्टेडियममा कुल 609 रन बनाएका छन्। टी20 अन्तर्राष्ट्रिय डेब्यू खेलमै सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा उनी 38औं स्थानमा छन्। उनले नेदरल्यान्ड्स विरुद्ध डेब्यू खेलमै 62 रन बनाएका थिए। यसैगरी टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा लगातार 3 पारीमा अर्धशतकीय पारी खेल्ने खेलाडीको सूचीमा उनी 14औं स्थानमा छन्। त्यस्तै लगातार 3 पटक डगआउट हुने खेलाडीको सूचीमा उनी तेस्रो स्थानमा छन्। यस्तै एकै इनिङमा सर्वाधिक चौका हिर्काउने ब्याटरको सूचीमा कुशल 20औं स्थानमा छन्, जहाँ उनले 13 चौका प्रहार गरेका छन्। सबैभन्दा छिटो 1000 टी20 रन पूरा गर्ने खेलाडीको सूचीमा उनी 36औं स्थानमा छन्। उनले 35 खेलमै 1000 रन पूरा गरेका थिए। यसैगरी टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा एकै पारीमा सर्वाधिक क्याच लिने खेलाडीको सूचीमा उनी चौथो स्थानमा छन्। उनले एकै पारीमा 4 क्याच लिएका थिए। तेस्रो विकेटका लागि सर्वाधिक रनको साझेदारी गर्ने खेलाडीको सूचीमा पनि उनी चौथो स्थानमा छन्। कुशलले तेस्रो विकेटका लागि 171 रनको साझेदारी गरिसकेका छन्। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा बढी प्लेयर अफ the म्याचको अवार्ड जित्ने खेलाडीको सूचीमा कुशल 31औं स्थानमा छन्। उनले टी20 अन्तर्राष्ट्रियमा हालसम्म 9 पल्ट यो अवार्ड जितेका छन्। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 99 रनमा आउट हुने ब्याटरको सूचीमा उनी विश्वका अन्य खेलाडीसँगै संयुक्त रूपमा पहिलो स्थानमा छन्। उनी सन् 2023मा जिम्बाब्वे विरुद्धको खेलमा 99 रनमा आउट भएका थिए। यसैगरी एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा एकै पारीमा सर्वाधिक क्याच लिने खेलाडीको सूचीमा उनी तेस्रो स्थानमा छन्।
कुशलले सन् 2022मा स्कटल्यान्ड विरुद्धको खेलमा 4 क्याच लिएका थिए। समग्रमा कुशल नेपाली क्रिकेटका बहुआयामिक र भरपर्दा खेलाडीका रूपमा स्थापित भइसकेका छन्। आगामी दिनमा पनि उनको अनुभव, आक्रामक ब्याटिङ र उपयोगी बलिङले नेपाली टोलीलाई ठूला उपलब्धितर्फ अगाडि बढाउने अपेक्षा गरिएको छ। आशा छ आसन्न विश्वकपमा कुशलले लाखौं नेपाली समर्थकलाई निराश बनाउने छैनन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।